त्रिभुवन विश्वविद्यालयले पूर्वाधार, दक्ष जनशक्ति र पर्याप्त सुविधा नभएको काठमाडौँ नेसनल मेडिकल कलेजलाई सम्बन्धन दिएको भन्दै स्वास्थ्य क्षेत्रका सरकारवालाले विरोध गरेका छन्। बिना पूर्वाधार मेडिकल कलेजलाई सम्बन्धन दिएको भन्दै सरकारले गठन गरेको डाक्टर गोविन्द केसीसँगका सम्झौता कार्यान्वयनको अनुगमन गर्न गठित समितिले त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियालाई सोधपुछका लागि बोलाएको छ। यसैबीच त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाले उच्चस्तरीय कार्यदलको प्रतिवेदन विपरीत मेडिकल कलेजलाई सम्बन्धन दिनु गलत भएको बताउनुभयो।
यो उचित छैन। त काठमाडौँ भ्यालीमा त हामीले भनेको छ अर्को मेडिकल कलेज खोल्नु पनि हुन्न भनेको, त्यसमाथि पनि यस्तो पूर्वाधारै नपुगेकोहरूलाई चाहिँ कसरी गर्न सकिन्छ र? अहिलेकोलाई नै अनुगमन गर्नलाई उहाँहरूलाई धौधौती परिरहेछ, यो फेरि आयो। त्यसकारण चाहिँ अब यसमा चाहिँ प्रश्न चिन्हहरू चाहिँ उठेका छन्।
नेपाल चिकित्सक सङ्घले पनि नेसनल मेडिकल कलेजलाई सम्बन्धन दिने पदाधिकारीलाई कारबाही गर्न माग गर्दै सम्बन्धन खारेज नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ।
जुन पहिला अपार्टमेन्टको लागि बनाएको घर थियो त्यही घरमा सञ्चालित एउटा अस्पताल, नामको अस्पताल, त्यहाँ न बिरामी पनि छैन, फ्याक डाक्टर छैन, कोही छैन। त्यस्तो ठाउँलाई राज्यले सम्बन्ध दियो भन सहकुलपति कुलपतिले जुन हेर्नुपर्ने हो, उपकुलपति, त्यसमाथि रेक्टर, रजिस्ट्रार, जुन डिन, एउटा टिम हुन्छ, यो सम्बन्धन दिने टिम हुन्छ, त्यो टिमलाई छानबिन गरेर कारवाही गर्नुपर्छ।
तर त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष सुधा त्रिपाठीले भने सर्वोच्च अदालतको फैसलाका आधारमा नेसनल मेडिकल कलेजलाई सम्बन्धन दिएको जानकारी दिनुभयो।